कानुनको अनभिज्ञता क्षम्य हुँदैन, अर्थात् कानुन जान्दिन भनेर कानुनमा छुट हुँदैन। आजको यस कार्यक्रमको प्रमुख अतिथि आन्तरिक मामला तथा कानुन राज्य मन्त्री उमाकान्त गौतमज्यू, यसैगरी यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका बिर्तामोड नगरपालिकाका नगर उपप्रमुखज्यू, यसैगरी अर्जुनधारा नगरपालिकाका नगर उपप्रमुखज्यू, गौराजा नगरपालिकाका उपप्रमुखज्यू, बुद्ध शान्तिका उपाध्यक्षज्यू, गौरीगञ्जका उपाध्यक्षज्यू, यसैगरी यस कार्यक्रममा सहभागी हुनुभएका कमल गाउँपालिकामा अवस्थित पाथिबारा तालिम शिक्षालयका प्रमुख रमेश कुमार पाण्डेज्यू, यसैगरी कमल गाउँपालिकामै अवस्थित 38 नम्बर रिजर्भ गणका प्रमुख दिनेश कुमार बस्नेतज्यू, वडा नम्बर 2 का वडा अध्यक्षज्यू, यसैगरी वडा नम्बर 3 का वडा अध्यक्षज्यू, अन्य कार्यपालिका सदस्यज्यूहरू, न्यायिक समिति सदस्यज्यूहरू र अन्य अतिथि महानुभावहरू, सबै पालिकाबाट पाल्नुभएका न्यायिक समिति सदस्यज्यूहरू, न्यायिक सचिवालय कर्मचारीज्यूहरू र अन्य महानुभावहरू र विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीज्यूहरू र अन्य यहाँ उपस्थित अतिथि तथा अन्य महानुभावहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र कमल गाउँपालिकाको न्यायिक समितिको तर्फबाट स्वागत तथा हार्दिक नमन, अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। न्यायिक समानता आजको समाजको आवश्यकता हो। समाजमा शान्तिपूर्ण वातावरण सिर्जना गर्नु हाम्रो उद्देश्य पनि हो र हामीले उपप्रमुख उपाध्यक्षलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएको जिम्मेवारीको बुँदामा न्यायिक समितिको संयोजक भई काम गर्ने भनेर दिएको छ। यसैगरी संविधानको धारा 217 ले प्रत्येक स्थानीय तहमा एक एकजना उपप्रमुख उपाध्यक्ष चाहिँ न्यायिक समितिको संयोजक भएर न्याय सम्पादन गर्ने भनेर उल्लेख गरेको छ र सदस्य छानेर सभाले अनुमोदन गर्ने भनेर नियममा दिइएको छ र 3 सदस्य न्यायिक समिति रहने भनेर दिएको छ। यसैगरी न्यायिक सचिवालय थिएन पहिले र पहिला न्यायिक सचिवालयमा करारमा कर्मचारी राख्न पाउने भनेर करारमा राखिएको थियो र पछाडि विधान चेन्ज भएर आयो, विधि चेन्ज भएर आयो र स्थायी कर्मचारीबाट चाहिँ न्यायिक सचिवालयमा चाहिँ उजुरी प्रशासक राख्ने भनेर पछि विधि चेन्ज भएर आयो, परिवर्तन भएर आयो र अहिले चाहिँ प्रत्येक पालिकाहरूमा उजुरी प्रशासकको रूपमा चाहिँ हामीले स्थायी कर्मचारीलाई राखेका छौँ र धेरै पालिकामा अहिले पनि अस्थायी नै हुनुहुन्छ। र अस्तिको जेनजी मुभमेन्ट पछाडि उजुरी प्रशासक तथा करारका कर्मचारीलाई धेरै पालिकाले हटायो र न्याय सम्पादन गर्ने कुरामा यो करारका कर्मचारी हटाएपछि हामी उपप्रमुखहरू मारमा पनि पऱ्यौँ कतिपय कुरामा। र हाम्रो आजको यो कार्यक्रमको उद्देश्य चाहिँ झापा जिल्लाभरि न्यायिक एकरूपता कायम गर्ने, जिल्लाभरि हाम्रो न्यायिक समिति सञ्चालनमा न्याय निरूपण र मिलाप गर्ने मुद्दामा हाम्रा 23वटा मुद्दाहरू हामीले चाहिँ फैसला निरूपण र हामीले मिलाप गराउन पाउँछौँ र तीमध्ये हामीले निरूपणको अभ्यास गर्न के के आवश्यकता पर्छ, हामीले कसरी गरिरहेका छौँ, मिलापको अभ्यास गर्दै गर्दा पालिकाहरूले कसरी अभ्यास गरिरहेका छौँ, यी सबै पालिकाको आफ्नो अभ्यासहरू यहाँ प्रेजेन्टेसन मार्फत सेयर गरेर न्यायिक एकरूपता ल्याउनलाई के गर्नुपर्छ भन्ने कुराको निष्कर्ष निकाल्नका लागि यो झापा जिल्लाका सबै पालिकाहरूको यो न्यायिक सम्मेलन आयोजना कमल गाउँपालिकाले आफ्नो आर्थिक लगानीमा गरेको छ। यसलाई हाम्रो मानव अधिकार मञ्च इलामको टेक्निकल सहयोगमा र हाम्रो Kanchenjunga Research and Development Institute ताप्लेजुङको प्राविधिक सहयोगमा यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। यहाँनिर हाम्रा विज्ञका रूपमा मानव अधिकार मञ्च इलामले हायर गर्नुभएका साथीहरू जो चाहिँ न्यायिक सम्मेलन अन्य जिल्लामा पनि गराइरहने अनुभवी साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। र हाम्रो उद्देश्य यति मात्र हो, कमल गाउँपालिकाको उद्देश्य न्यायिक समितिका अभ्यास गर्दै गर्दा न्यायिक समितिलाई प्रशासनले अलिक अर्कै ढङ्गले हेरिएको छ। यहाँ राज्यमन्त्रीज्यू यहाँ भइरहँदाखेरि मैले सुनाउन चाहेँ, न्यायिक सचिवालयका कर्मचारी चाहिँ कर्मचारी होइनन् कि भन्ने व्यवहार पनि गरिन्छ। न्यायिक समितिमा आएर न्याय सेवा लिने जनता चाहिँ त्यहाँका जनता होइनन् कि भन्ने ढङ्गले हेरिन्छ। हामीलाई अलिकति समस्या छ यी कुराहरूले। र न्यायिक सचिवालय कर्मचारी पनि काम गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने यो उपप्रमुखपट्टिको पो हो कि उपप्रमुखका छेउमा बसेर काम गर्दाखेरि चाहिँ उसले चाहिँ अनि उपप्रमुख र उता प्रशासनसँग मिलेर काम गर्नुपर्ने हुन्छ। अनि उपप्रमुख र प्रशासनसँग मिलेर गर्दाखेरि उसले पनि मारमा पर्नु परेको छ। हामीले एकरूप भोइस के ल्याउन पर्यो भने न्याय सम्पादनमा जनताले न्याय कुरामा पहुँच दिने काम हाम्रो उपप्रमुखहरूको सचिवालयको हो, त्यसलाई बेग्लै ढङ्गले हेरिनु भएन। र यसलाई एकरूपता ल्याउनका लागि भएका कमी कमजोरीलाई सुधार्नलाई एकरूपताको भोइस हामीले लान जरुरी छ। यो अभ्यासबाट, हाम्रो यो दुई दिने अभ्यासबाट एउटा हाम्रो निष्कर्ष निस्किन्छ अनि निष्कर्षबाट हामीले एउटा दस्तावेजीकरण गरेर एउटा समिति पनि बन्छ। अनि हामीलाई न्यायमा समस्या हुँदाखेरि न्यायिक समितिमा रहेको ओभरअल जिम्मेवारी लिएर त्यो समितिले सहजीकरण गर्ने गरी एउटा हामी समिति पनि निर्माण गर्छौँ। कतिपय कार्यविधिहरू बनेका छैनन्। अब फैसला कार्यान्वयन कार्यविधि हामीसँग धेरैसँग छैन साथीहरू। फैसला कार्यान्वयन कार्यविधि नभइकन अहिलेको सबभन्दा राज्यसँगको समस्या भनेको के हो त भन्दाखेरि अहिले माथि नै हेर्नुहोस् न तपाईँहरू, धानको मूल्य तोकिदिनु भयो माथिबाट, यहाँ माने मान्छेहरूले, व्यवसायीले माने मानेनन्, यहाँ किसान मारमा छन्। धानको मूल्य यहाँ स्थानीय तहको एकल अधिकारमा पनि धानको मूल्य तोक्ने पर्छ र यहाँको चाहिँ मूल्य रेटहरू निर्धारण गर्ने हाम्रो पनि पर्छ। हामीले तोकेको पनि मान्न व्यवसायीहरू मानेनन् भने व्यवसायीलाई हामीले अन्तर्क्रिया गरेर तोकेनौँ भने मान्दैन। अनि यसले चाहिँ समस्या गरेको छ। जस्तो कानुन कार्यान्वयनमा हाम्रो समस्या छ। न्यायिक समितिले फैसला गर्ने मुद्दाहरू, निरूपण गर्ने मुद्दाहरू फैसला गरेपछि कार्यपालिकामा लानुपर्छ। कार्यपालिकाले कार्यान्वयनको निर्णय गरेपछि यो न्यायिकपट्टिको भन्ने मात्रै बुझाइ छ। न्यायिक भनेको के हो त? थोरै पैसामा न्याय सम्पादन गर्न पाउनु, न्यायिक अभ्यास गर्न पाउनु त यहाँको जनताको लागि त राम्रो कुरा हो नि त। यसलाई प्रमोट गरेर लानुको साटो यसलाई डिमोरलाइज गर्ने काम भएको छ। यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। झापा जिल्लाभरिका उपप्रमुखहरूले यसलाई सही ढङ्गले मार्गनिर्देश गरेर लैजानलाई यो अभ्यास गर्दैछौँ। कमल गाउँपालिकाले यसमा सहजीकरण गरिएको छ। सत्यतामा आधारित फैसला वास्तवमा माननीयज्यूले, मन्त्रीज्यूले भनेको कुरा हो। उसको घरसम्म हामी पुग्छौँ। हाम्रा मेलमिलापकर्ता प्रहरी वृत्तमा अनुसन्धानका लागि अनुसन्धान अधिकृत हुनुहुन्छ उहाँहरू र सरकारी वकिलले अनुसन्धान अधिकृत मार्फत चाहिँ रिसर्च गर्नुहुन्छ भने हामी के गर्छौँ, मेलमिलापकर्तालाई फलानु टोलमा चाहिँ एउटा विवाद छ, त्यो विवादको वस्तुस्थिति के भएको हो त हेरिदिनुहोस् न, तपाईँले बुझिदिनुहोस् त भन्छ। हामी घरसम्म पुग्छौँ। घरसम्म पुगेर उसले ढाँटेको छ कि साँचो बोलेको छ कि के छ उसको हामी पत्ता लगाएर मात्रै हामी मुद्दाको छिनोफानो फैसला मिलाप गराउने काम गर्छौँ। जग्गा रोक्का गरिदिनु भन्दै आउनुहुन्छ, हामी रोक्का गरिहाल्दैनौँ, त्यसलाई बुझेर रोक्का गर्न आवश्यक छ कि छैन किन भन्ने बुझेर मात्रै गर्छौँ। र हामीले अर्धन्यायिक निकायहरूसँग पनि त्यत्तिकै समन्वय र सहकार्य गर्नुपर्छ। जस्तो नापी कार्यालय, मालपोत कार्यालय, इलाका प्रशासन कार्यालय, कतिजना नागरिकता हाम्रो भएन, जन्मदर्ता भएन भने न्यायिक सचिवालयसँग ठोकिनुहुन्छ। र हाम्रो कार्यान्वयनको एकरूपता चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरामा हामी जोड दिन्छौँ। र परम्परागत न्याय प्रणालीलाई हामीले चाहिँ विस्थापन गर्दै यो ठाउँमा मूल्य र मान्यतालाई चाहिँ आत्मसात गरिरहेको छ अहिलेसम्मको कानुनले। नजिर होइन परम्पराहरूलाई हामीले अहिले पनि मानिरहेका छौँ। त्यस कारणले गर्दाखेरि न्याय प्रशासनका हाम्रा चाहिँ शुद्धिकरण हुन जरुरी छ र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको पनि शक्ति पृथकीकरणको सिद्धान्तको मर्म भावना कार्यपालिकाले पनि बुझ्न जरुरी छ। त्यसकारण हामीले गरिरहेको प्र्याक्टिस भनेको अहिलेसम्म चाहिँ यो न्यायपालिकाको सम्पादनको यो कार्यक्रम भएको कारणले गर्दाखेरि आगामी दिनमा हामी कार्यपालिका प्रमुखज्यूहरूसँग पनि कार्यक्रम राख्ने नै छौँ। सहकार्य गर्न नै जरुरी छ हामीलाई र न्यायपालिकाको मर्म कार्यपालिकाले नबुझेर पनि समस्या रुमल्लिरहेको छ। यो यहाँको मात्रै होइन, केन्द्रदेखिको समस्या हो। अहिले यो केन्द्रीय सरकारसँग पनि यो समस्या देखिन्छ र कार्यपालिकाले कार्यान्वयन गर्ने पाटोलाई, न्यायपालिकाका न्यायिक सम्पादनका पाटोलाई यी शक्ति पृथकीकरणको सिद्धान्तमा तीन तहको हस्तक्षेपकारी भूमिका गर्नु हुँदैन भन्ने कुरालाई हामीले मान्नु पनि पर्छ र मुद्दाका समस्याहरू समाधान, जस्तो हामीलाई फैसला गर भनेको छ, एक महिनासम्म एक वर्षसम्म कैद सजाय हुने मुद्दाहरू फैसला गर्नु भनेको छ। खै त हामीलाई प्रहरी परिचालन गर भनेर कानुनले हामीलाई भन्दैन, बोल्दैन। हामी आपसी समन्वयमा सहकार्यमा प्रहरी परिचालन गर्छौँ, तर कानुनले प्रहरी बुझ्दैन। नगर प्रहरी हामी गाउँपालिकासँग छैन, सबभन्दा मारमा हामी गाउँपालिकाहरू छौँ। यहाँ झापा जिल्लाका गाउँपालिकाभन्दा पनि अझ चाहिँ विकट भूमिमा भएका गाउँपालिकाहरूमा झन् न्यायिक सचिवालय नै छैन र मुद्दाहरू पनि त्यहाँनिर नआएको धेरै उदाहरणहरू छन्। त्यस कारणले गर्दा न्याय सम्पादनमा बहस पैरवी गर्दा हामीलाई प्रहरी परिचालन गर्ने अधिकार कानुनले तोकिदिएको भए प्रहरीसँग हामी सहकार्य गरेर गर्ने थियौँ र ती हाम्रा चाहिँ फैसला निरूपण गर्ने मुद्दालाई पनि हामी मिलाप गराउन बाध्य छौँ। अनुसन्धान गरेर फैसला निरूपण गर्ने मुद्दालाई पनि मिलाप गराउन बाध्य छौँ। अनि अनुगमन गर्ने भनेर न्यायाधीशहरूलाई तोकिदिएको छ। न्यायाधीशहरूका नि आफ्ना आफ्ना प्र्याक्टिस छन्। न्यायिक समिति अदालतकै प्र्याक्टिसमा जान पनि सक्दैन मान्यज्यू, सक्दैन। किन सक्दैन? जनताको अदालत, जनताले कस्तो खान्छ, कस्तो लाउँछ, कस्तो व्यवहार गर्छ हामी पत्ता लगाउन सक्ने ठाउँमा छौँ र ती व्यक्तिहरूको ग्राससम्म पुगेर हामीले मुद्दा फैसला गर्ने, निरूपण गर्ने, मिलाप गर्ने गर्छौँ। त्यस कारणले हामी यो अर्धन्यायिक न्यायिक निकायहरूसँग सहकार्य गरेर हामीले कमल गाउँपालिकाले धेरै कार्यक्रमहरू गऱ्यौँ। जस्तो जिल्ला प्रशासन प्रमुखकै नेतृत्वमा चाहिँ अर्धन्यायिक निकायसँगको कार्यक्रम पनि गरेका थियौँ हामीले। वडा सचिवज्यूहरूलाई बोलाएर त्यसबाट पनि धेरै कुराहरू प्राप्त गर्नुभएको छ। वडा सचिवज्यूहरू चेन्ज भइरहनुहुन्छ अनि नियम थाहा हुँदैन, अनि त्यो चाहिँ पब्लिकले चाहिँ नागरिकता लिनबाट वञ्चित हुनुपर्छ, जन्मदर्ता बनाउनबाट वञ्चित हुनुपर्छ। नियम थाहा पाउन्जेलमा ऊ चाहिँ फेरि सरुवा भएर जान्छ, फेरि अर्को आउँछ। त्यस कारणले हामीले कर्मचारी, जनप्रतिनिधि, स्थानीयवासी अनि न्यायिक अर्धन्यायिक निकायहरूको कानुनी एकरूपता हुन जरुरी छ। एउटा श्रीमान चाहिँ अनुगमनमा आउनुहुन्छ, एउटा श्रीमानले अर्कै बताउनु भएको हुन्छ, अर्को श्रीमान आउनुहुन्छ अर्को प्र्याक्टिस बताउनुहुन्छ। हामी पनि न्यायपालिका प्रमुख पनि अनि अलमल्ल हुन्छौँ, कसको चाहिँ मान्यता हो। यस्ता कुरालाई चिर्नका लागि आजको कार्यक्रम यहाँ आयोजना गरिएको हो। अब हामी प्र्याक्टिस गर्छौँ। यहाँ सबै पालिकाको प्रेजेन्टेसन, सबै न्याय सचिवालयले प्रेजेन्टेसन गर्छ, आफ्नो आफ्नो प्र्याक्टिस। त्यसपछि हाम्रो सहजकर्ता सरहरूले अब त्यसबाट चाहिँ हामीले एकरूपता हुने खालको के बेटर हुन्छ हामी त्यसलाई खोजी गर्छौँ। हामी यो दुई दिने कार्यक्रममा त्यो खोजी गर्ने कार्यक्रम भएको हुनाले यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर प्रमुख आतिथ्यता ग्रहण गर्न कोशी प्रदेशका आन्तरिक मामला तथा कानुन राज्य मन्त्रीज्यू प्रमुख आतिथ्यता आसन ग्रहण गर्न आउनुभएको छ। हामीलाई सम्बोधन गर्नुभएको छ, हामीलाई सही मार्ग सल्लाह सुझाव दिनुभएको छ। हामी झापा जिल्लाका सम्पूर्ण न्यायिक समितिको तर्फबाट र कमल गाउँपालिका न्यायिक समिति संयोजकको तर्फबाट हजुरप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसै गरी सबै पालिकाका उपप्रमुख उपाध्यक्षज्यूहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद र स्वागत सम्मान गर्दै दुई दिवसीय कार्यक्रममा हामी यो जडसम्म पुगौँ जहाँ कि हामीलाई न्यायिक समानताका लागि, न्यायिक सुशासनका लागि अबका दिनमा पालिकामा जनतालाई सेवा प्रवाहमा हामीले सहजीकरण गर्न सकौँ। यहाँ युवाहरू पनि हुनुहुन्छ, धेरैलाई थाहा छैन न्यायिक समिति छ भनेर। हामीले 3 वर्षसम्म हामीले बस्ती बस्तीमा गएर न्यायिक अन्तर्क्रिया छलफल गऱ्यौँ, अनि मात्र यहाँ न्यायिक समिति रहेछ, न्यायिक समिति जानुपर्ने रहेछ भन्ने जनताले थाहा पाउनुभयो। न्यायिक समितिको काम मात्रै हामी लिएर जाँदैनौँ, तपाईँहरूका समस्या के छन् भनेर बस्तीमा जान्छौँ। अनि उहाँहरूले नागरिकतादेखि सुरु गर्नुहुन्छ, जन्मदर्तादेखि सुरु गर्नुहुन्छ र कार्यान्वयनको पाटोमा चाहिँ सबै तहमा एउटै समस्या छ, यसलाई पनि हामी निष्कर्षमा जानुपर्छ भन्दै सबैलाई म हार्दिक स्वागत सम्मान गर्दै आजको औपचारिक कार्यक्रम चाहिँ यहीँ स्थगन भएको जानकारी गराउँदै प्राविधिक सेसन चाहिँ म Kanchenjunga Research and Development Institute Taplejung अर्थात् मानव अधिकार मञ्च इलामको टिमलाई यो प्राविधिक सेसन चाहिँ हस्तान्तरण गर्दै हामी मन्त्रीज्यूको बिदाई पछाडि प्राविधिक सेसनमा लाग्ने कुराको जानकारी गराउँदछौँ। र यो कार्यक्रम सफल पार्न स्मारिका बोर्डिङले हामीलाई नृत्यका लागि हाम्रा बालबालिकाहरू पठाइदिनु भएको छ, त्यसमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यो कोशी प्रदेशको पहिलो बालमैत्री पालिका पनि हो, पालिकाहरूमध्ये चौथो बालमैत्री पालिका हो। त्यस कारणले गर्दा यहाँ हामीले नृत्यद्वारा स्वागत सम्मान पनि गर्न पायौँ। हार्दिक धन्यवाद सहित खुसी राखौँ बालबालिकाको मुहार, बालमैत्री कमल समृद्धिको आधार भन्ने हाम्रो नाराका साथ औपचारिक रूपमा यो कार्यक्रम यहीँ स्थगन भएको जानकारी गराउँछु। धन्यवाद।